ब्राह्मण समुदायबाट कसरी दलित बने यश कुमार, यो भिडियोमा राम्रोसँगले चर्चा गरिएको छ। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला है त।
यश कुमारका बाबु ब्राह्मण हुन्, नेपाल, आमा परियार। त्यसैले यसले काठमाडौँबाट नागरिकता निकालेका छन् सुरेश कुमार नेपाल परियार नाममा। बाबुको नाममा नागरिकता निकाल्दा यसले नागरिकतामा सुरेश नेपाल मात्रै लेख्न सक्थे, तर लेखेनन्। भन्छन्, बुझ्दै आएँ, मलाई मेरी आमाको थर छाड्न मन लागेन।
आमाप्रतिको माया है, कति धेरै सम्मान क्या।
यस सर्लाही कर्मैयाका हुने खाने परिवारका हुन्, तर समयले उनलाई राजधानी ल्याएर सुकुम्बासी बनायो, गायक बनायो। उनको काठमाडौँ सङ्घर्षको कथा लामो छ। यसले सानैदेखि रेडियोमा नारायण गोपाल, अरुण थापाका गीत सुन्थे। उनको कलिलो मनमा गायक हुने सपनाले घर गरेको थियो। यसको कर्मैयामा एउटा साथी थिए, पूर्णसिंह वाइबा। घर गाउँमा बाबु भन्थे, यसले पनि बाबु भन्थे। केटाकेटीमा एकपटक यस त्यत्तिकै बहकिएर बरालिएर काठमाडौँ आउन भनेर भागे साथी बाबुसँग। तर चन्द्रनिगाहपुरबाट फर्कनु पर्यो। बाबुको बुबा आएर फर्काए। धेरै वर्षपछि 2063 सालतिरको कुरा होला। यश कुमार गायक यश कुमार भएर चर्चा कमाइसकेका थिए। सांस्कृतिक कार्यक्रमको सिलसिलामा हङकङ गएर फर्कँदै थिए। उनी त्रिभुवन विमानस्थलबाट नयाँ बजार डेरा जान ट्याक्सी चढे। ट्याक्सी ड्राइभरले अगाडि सिसाबाट बेला बेला निहाल्दै थिए। सोधे, तपाईँ गायक यश कुमार होइन? यसले भने, हो। ती चालकले सोधे, आराम हुनुहुन्छ? हजुर आराम छु। अनि तपाईँ? हजुर आराम छु। तपाईँले पूर्णसिंह वाइबालाई चिन्नुहुन्छ? को पूर्णसिंह वाइबा? यसले प्रतिप्रश्न गरे, कुनै गायक कलाकारको कुरा गरेको होला भन्ठानेर। चालकले भने, सर्लाही कुर्मैयाको पूर्णसिंह वाइबा। ए, ऊ त मेरो साथी हो, उसलाई मैले बाबु भन्थेँ, हामी असाध्यै मिल्ने साथी थियौँ, यसले भने। यसले यति भनेपछि चालकले झ्याप्प ब्रेक लगाएर रुन थाले। ती ट्याक्सी चालक नै यसका बाल्यकालका साथी बाबु थिए।
कति मिठो स्टोरी क्या दुईजनाको है, साथी साथी बिचको नाता।
बाबुले यसले आफूलाई बिर्सेको होला भन्ठानेका रहेछन्। सबैलाई घरमा बोलाउने नाम प्यारो हुन्छ। जिन्दगीको यात्रामा मानिसलाई धेरै कमले मात्रै घरमा बोलाउने नामले बोलाउँछन्। यसले बालापनको नाम भनिदिएपछि बाबुले आफैलाई थाम्न सकेनन्।
त्यही त, अब आफूलाई सानोमा बोलाउने नाम त यति प्यारो हुन्छ कि होइन, के भन्नु र।
बाबुले एकछिनपछि भने, तिमीलाई मेरो नाम अझै याद छ? तिमी कहाँ पुग्यौ यार हामीलाई छाडेर? पछाडिको सिटमा बसेका यस अगाडि आएर भने, म कहीँ पुगेको छैन, उही पुरानै सुरेश हुँ। जीवन हो पानी जस्तो एकै ठाउँमा जमेर बस्नु हुँदैन। म बगेँ र गायन क्षेत्रमा आएँ। बाबु विदेश जान काठमाडौँ आएका रहेछन्, तर दलालले ठगेपछि ट्याक्सी चलाउन थालेका रहेछन्। यसका बाबु राम नेपाल काभ्रे ढुङखर्कामा हुने खाने ब्राह्मण परिवारमा जन्मिएका थिए। उनले गाउँकै गीता परियारलाई मन पराए, साँचो माया गरे। कथित तल्लो जातकी गीतालाई बिहे गरेर घरमा भित्र्याउन सम्भव थिएन। त्यसैले रामले गीतालाई लिएर सर्लाही कर्मैयाको बागमती किनारमा आइपुगे। उति बेला सर्लाहीमा जङ्गल फाँडेर खेत बनाउन पाइन्थ्यो। रामले पाखुराको बलले थुप्रो जङ्गल फाँडेर खेतबारी बनाए, घरबार बसाए, उब्जनीले खान पुग्थ्यो। रामका सात भाइ छोरा भए, छैटौँ छोरा हुन् गायक यश कुमार। यसका बाबुको सृष्टि चल्दै थियो। 2045 सालतिरको कुरा होला। राति 3 बजेतिर गाउँमा बाढी पस्यो। मानिसहरू पुलमा गए। हेर्दा हेर्दै बागमतीले घर, गोठ, गाई बस्तु सबै बगायो, खेतबारीलाई बगर बनायो। बाढीले यसको परिवार लगायत धेरै हुने खानेलाई रुखमुनिको बास बनायो। त्यसपछि यसको परिवार रित्तो हात काठमाडौँ आयो। सात भाइ छोरा, परिवार ठुलो थियो, एकै ठाउँमा बस्न सम्भव भएन। यसका दाईहरू काम खोज्दै भिन्दा भिन्दै बस्न थाले। यसका बुबा भने दुई छोरा र श्रीमतीलाई लिएर त्रिपुरेश्वर विश्व निकेतन स्कुल पछाडि सुकुम्बासी बस्तीमा बस्न आए 2047 सालमा। म र म मुनिको भाइ बुबा आमासँग बस्यौँ। यस भन्छन्, म त्यहीँ हुर्किएँ। मेरो सङ्घर्ष त्यही सुकुम्बासी बस्तीबाट सुरु भयो। यसका बुबालाई क्षयरोग थियो, बिस्तारै थला पर्दै गए। सक्दासम्म बुबाले दुई चार पैसा कमाएर ल्याउँथे। बुबा राजनैतिक दलको सम्पर्कमा हुनुहुन्थ्यो। बुबा कुन पार्टीमा हुनुहुन्थ्यो भन्ने त मलाई थाहा भएन, तर पार्टीको कार्यकर्ता भएर हिँड्नुहुन्थ्यो, दुई चार पैसा ल्याउनुहुन्थ्यो। यस भन्छन्, बिरामी भएपछि बुबाको कमाई बन्द भयो।
बागमतीको बाढीले सर्लाही कर्मैयाबाट उठाएको घरबास फेरि काठमाडौँको बागमती किनारमै फुल्न खोज्दै थियो। यसले देख्दै थिए सानो घर, आफ्नो स्कुल, भाइको स्कुल। तर बुबा गल्दै गएपछि यसको खुसीको कोपिला फक्रन पाएन। उनको खुसी र अरू मान्छेको खुसीमा फरक पर्न थाल्यो। कहिलेकाहीँ बर्खामा बागमतीमा बाढी आउँथ्यो। वरपरका ठूला घर हुनेहरू डराउँथे, बाढीले बित्यास पार्छ कि भनेर। तर यस रमाउँथे, किनभने बाढीले बालुवा बगाएर ल्याउँथ्यो। यसले साथीहरूसँग मिलेर रातारात बालुवा बेच्थे, पैसा आमालाई दिन्थे। त्यही पैसाले भोटे बहालमा भिडियो फिल्म हेर्न जान्थे। यसै उसै घरायसी समस्याले यसको पढाइमा बाधा पुग्यो। 10 कक्षाभन्दा माथि पढ्न सकेनन्। अगाडि पढ्न नपाएको उनलाई त्यति विधि गुनासो छैन। भन्छन्, सुखले अगाडि पढ्न पाएको भए मसँग किताबी ज्ञान मात्रै हुन सक्थ्यो। पाइन र मैले यो सहर र यो समाज पढ्न पाएँ।
सो यी सब कुराहरू भइरहँदा अब भिडियो त हेरि नै हाल्यौँ होइन। अब भिडियोमा अब यश कुमारले होइन यो ठाउँसम्म आइसक्दाखेरि अब कति सङ्घर्ष गर्नुभएको रहेछ होइन, कति दुःख पाउनुभएको रहेछ भन्ने कुरा त हामीले यो भिडियो हेरेर स्पष्ट भइसक्यौँ। तर कुरा भनेको चाहिँ यहाँ के छ भने जातको कुरा चाहिँ अब जस्तो उहाँ त एक ब्राह्मण परिवारमा जन्मिनु भएको रहेछ नि त होइन। अनि अब उहाँले अब एउटा बाहुन बाट आफूले आफूलाई अब अर्कै जातमा कन्भर्ट गरेको भन्दा पनि अफिसियली त भन्नुभएको छैन, तर यसो हेर्दाखेरि चाहिँ धेरै थाहा नहुन सक्छ। उहाँ पनि एक दलित समुदायबाटै हुनुहुन्छ होला जस्तै फिल हुन्थ्यो क्या सबैलाई, मलाई पनि त्यही नै फिल हुन्थ्यो। अब हुन त हामी सबैजना एकै हो, सबै मान्छे नै हौँ होइन। तर अब हाम्रो पहिल्यैदेखिको समाज चलिआएको समाज नै यस्तै छ। अब यो समाज, यो विसङ्गतिलाई त हामीले अन्त्य गर्न नै पर्छ। तर कुरा के थियो भन्दाखेरि उहाँ चाहिँ ब्राह्मणबाट दलित कसरी बन्नुभयो भन्ने कुरा थियो क्या। अब त्यस्तो रहेछ उहाँको चाहिँ अब आमा चाहिँ अब दलित समुदायबाट हुनुहुँदो रहेछ होइन, बुवा चाहिँ नेपाल थरी, नेपाल भनेको चाहिँ ब्राह्मण थरी नै हुन्छ। सो आमा चाहिँ दलित समुदायबाट भइसकेपछि भनेको अब उहाँले अब आमा सँगसँगै हुँदाखेरि मान्छेबाट कतिको विभेद भएको थियो, अनि अब होइन मान्छेबाट कतिको घृणा पाउनुभएको थियो उहाँको आमाले। सो त्यो कुरालाई चाहिँ अब उहाँले चाहिँ पचाउन सक्नु भएन भनौँ न। उहाँलाई चाहिँ अब आमा तिरस्कृत भएको ठिक लागेन। अनि उहाँले चाहिँ अब दलित समुदाय पछाडि परेका छन्, दलित समुदायको लागि केही गर्नुपर्छ भनेर चाहिँ उहाँ दलित समुदायको लागि यसो इन्टरभ्यूहरू, टिभीहरू, गीतको माध्यमबाट पनि अब उहाँले आवाज उठाइराख्नु भएको हामी सबैले देखिन्छ क्या। उहाँले दलित समुदायलाई धोका, एक किसिमको धोका छ भन्ने खालको कुराहरू गरिराख्नु भएको हामी विभेद छ दलित समुदायलाई जातपातको कुरा लिएर अलिक पछाडि नै पारिन्छ भन्ने खालको कुरा चाहिँ उहाँले इन्टरभ्यूहरूमा अब यताउति दिइराख्नु भएको हुन्छ। उहाँले इन्टरभ्यू मात्रै नभएर उहाँको गीतहरूमा पनि त्यस्तो कुराहरू झल्किन्छ क्या। अब म आफ्नै आँगनमा इनार बनाउँछु होइन, म मेरो भगवान्ले मेरो छातीमा सजाउँछु, चाहे मन्दिरमा छेक चाहे घरमा छेक, म आफ्नै संसार बनाउँछु भनेपछि उहाँलाई चाहिँ अथवा भनौँ दलित समुदायलाई चाहिँ बाहिरको कुराहरू जस्तो बाहिर अरू समुदायले अब पानी छुन नदिने होइन, मन्दिरमा पस्नलाई अलिकति हिचकिच्याउने कुराहरू हुँदाखेरि चाहिँ उहाँले गीतको माध्यमबाट पनि म आफ्नै घरमा भनौँ न इनार बनाउँछु, अनि म त्यो पानी खान्छु, अनि म आफ्नै घरमा भगवान् बनाउँछु ताकि म घरमा भगवान्लाई पुज्न सकौँ। भगवान् भनेको जहाँ पनि एउटै हो, म आफ्नै घरमा पूजा गर्न सकौँ भन्ने खालको जुन एउटा म्यासेज दिनुभएको छ त्यो एकदमै राम्रो पनि छ होइन। सो अब अरू त त्यस्तै हो, तर म एकदम सक भएको क्या, उहाँ चाहिँ दलित समुदायबाट हुनुहुँदो रहेछ भन्नको मतलब मैले दलित समूहलाई नराम्रो भन्न खोजेको चाहिँ होइन, तर पनि म अलिकति भनौँ न अलिकति एकदम आश्चर्यचकित नै भएको थिएँ क्या। हुन त हामी सबैजना एकै हो, दलित अर्को के फलानु बाहुन छेत्री होइन, सबै हामी एक नै हो। तर अब समाजले हामीलाई अलिकति बाँडिदिएको चाहिँ छ, अब पहिलेदेखि बाँड्दै बाँड्दै आएको कुरा चाहिँ छ। अनि अब जातीय विभेदहरू पनि छ, तर म अहिले आफै पनि विचार गर्छु पुराना पुराना अहिलेभन्दा 20-25 वर्ष अगाडि जति हुन्थ्यो त्योभन्दा निकै नै कम भएको छ छन चाहिँ। यसको मतलब अहिले नै चाहिँ जिरै छ, जिरै लेभलमा पुगेको छ भन्ने पनि होइन, तर अलिक कम चाहिँ भएको नै छ होइन। जस्तो म आफू पनि एकदम छेत्री बाहुन समुदायबाटै हुँ र मबाट चाहिँ त्यस्तो कहिले पनि हुँदैन। मैले चाहिँ मेरो साथीभाइहरू पनि हुनुहुन्छ होइन, दलित समुदायबाट हुनुहुन्छ, त्यस्तो कहिले पनि हुँदैन। मैले खाने गर्ने कुराहरू होइन, खाने छुने हिँड्ने यताउतिका कुराहरूमा मलाई त त्यस्तो केही मतलब नै लाग्दैन होइन। र हामी जस्तो मान्छेले, हामी जस्तो यो अहिलेको जेनेरेसनको मान्छेहरूले त्यस्तो गर्नु हुँदैन पनि। अनि चाहिँ मेरो तर्फबाट चाहिँ एकदम अब भनौँ न एकदम राम्रो लाग्यो यो यश कुमारको स्टोरी होइन, जसले चाहिँ आफ्नो माउली अथवा आफ्नो आमाको हक अधिकारको लागि आफ्नो भनौँ न आफ्नो मूल्य मान्यता नै त्याग गरिदिनु भयो। यो एकदम राम्रो लाग्यो मलाई चाहिँ। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला है त।